नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। जनता अल्मलाउने झिल्के मिल्के कुरा गरी प्रचण्डले देश गम्भीर दुर्घटनामा पुर्याए, ईश्वर पोखरेल। 119 वर्षपछि भक्तपुर अस्पतालमा बालबालिकाका लागि आईसीयू सेवा। गण्डकी प्रदेशमा फागुनदेखि सार्वजनिक यातायातको नयाँ भाडा दर लागू हुने। युएईसँग नेपाल पराजित, बलर चलेनन्, पाँचौं विकेट पनि क्याच आउट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश गम्भीर दुर्घटनामा पुर्याएको बताएका छन्। प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी बारे झिल्केमिल्के कुरा गरी प्रदेशलाई गम्भीर नोक्सान पुर्याउने काम गरिरहेको उनले बताएका हुन्। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा निर्माण गरिरहेको धुम्बाराई पार्कको उद्घाटन गर्दै उनले माओवादी अध्यक्ष दाहालले एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फटाइ गरिरहेको आरोप लगाए। राजनीतिक पार्टीका नेताहरूले देश र जनताको हित विपरीत हुने यस्ता खालका गतिविधिहरूलाई समाजमा झनै विकृति बढ्ने उनको भनाइ थियो। जनताको बीचमा फटाई कुरा गर्नेलाई चिनेर सचेत गराउनु पर्ने बेला आएको उनले बताएका थिए। राजनीतिक पार्टीका मान्छेहरूले जे जनताको हितमा, देशको हितमा हुन्छ त्यो सही कुरा बोल्ने सामर्थ्य राख्नु पर्दछ, नत्र भने यता गयो यताको कुरा, उता गयो उताको कुरा गर्ने चरित्र देखियो भने त्यसले नोक्सानी हुन्छ उनले भने। विदेशीसित गयो एउटा कुरा, कार्यकर्तासँग भेट भयो एउटा कुरा, जनतासँग गयो अर्को कुरा, यस्ता खालका झिल्के मिल्के कुरा गरेर जनतालाई अल्मल्याउने खालका कतिपय गतिविधि भएका छन् उनले बताए।
उता गयो उताका कुरा, उता गयो उताका कुरा गर्ने खालको चरित्र देखायो भने त्यसले नोक्सानी हुन्छ, जो अहिले हामी देख्दैछौँ, भोग्दैछौँ। विदेशीसित गयो एउटा कुरा, कार्यकर्तासित भेट्यो एउटा कुरा, जनतासित गयो अर्कै कुरा, यस्ता खालका झिल्के मिल्के कुरा गरेर जनतालाई अल्मल्याउने खालका कतिपय गतिविधि भएका छन्।
संस्थापनाको 119 वर्षपछि भक्तपुर अस्पतालमा पहिलो पटक बालबालिका लागि आईसीयू सेवा आइतबारदेखि सुरु हुने भएको छ। अस्पतालमा वर्षौंदेखि प्रसुति बोर्ड सञ्चालनमा रहे पनि बालबालिकाका लागि आईसीयू सेवा नहुँदा आकस्मिक अवस्थामा आमा र बच्चालाई अन्य अस्पताल रिफर गर्नुपर्ने अवस्था थियो। अब सो अवस्थाको अन्त्य हुने भएको छ। भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले अस्पतालमा पहिलो पटक बच्चाका लागि भेन्टिलेटर सहितको एनआईसीयू सञ्चालन ल्याउन सफल भएको बताइन् भने प्रसुति सेवा राम्रो रहेको भक्तपुर अस्पतालमा बच्चाको आईसीयू नहुँदा बेला बेलामा समस्या हुने गरेको थियो। अब त्यसको अन्त्य भएको छ। भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले अस्पतालमा पहिलो पटक बच्चाका लागि भेन्टिलेटर सहितको एनआईसीयू सञ्चालन ल्याउन सफल भएको बताइन्। अस्पतालले सेवा विस्तार गर्नुका साथै बेरु शून्यमा झारेको छ। मेसु डाक्टर गौतम आएपछि भक्तपुर अस्पतालमा भएको सुधारकै कारण अस्पताल शुद्धिकरण मूल्याङ्कन 38बाट 82 पुर्याउन सफल भएपछि बागमती प्रदेश सरकारबाट यस वर्ष उत्कृष्ट अस्पतालको पुरस्कार समेत पाउन सफल भएको छ। 3 वर्ष अगाडिसम्म रिफर सेन्टरको रूपमा परिचित यस अस्पतालमा अस्पतालमै दैनिक 80 देखि 150 जनासम्म बिरामी आउने गरेकोमा अस्पतालको सेवामा सुधार भएपछि दैनिक 750 देखि 800 बिरामी आउन थालेका छन्। गण्डकी प्रदेशमा 1 फागुनदेखि सार्वजनिक यातायातको नयाँ भाडा दर लागू हुने भएको छ। प्रदेश सरकारले यसअघि नै 23% सम्म भाडा वृद्धिको निर्णय गरेकोमा नयाँ भाडा दर भने तोकिएको थिएन। सरकारले 27 माघमा राजपत्रमा सूचना प्रकाशन गरेर फागुनदेखि लागू हुने गरी नयाँ भाडा दर निर्धारण गरेको छ। प्रदेशमा लामो दूरीको बसमा 23.1% र नगर बसमा 22.55%, ट्रकमा 14.57 र जीपमा 5.57% भाडा बढेको छ। नयाँ भाडा दर अनुसार सिटी बसमा पहिलो 3 किलोमिटरसम्म 20 रुपैयाँ र त्यसपछि प्रति किलोमिटर 2.50 रुपैयाँले भाडा कायम भएको छ। यस्तै 20 किलोमिटर भन्दा लामो रुटमा चल्ने सिटी बसले पनि 2.50 रुपैयाँ प्रति किलोमिटरको दरले भाडा लिन पाउनेछन्। प्रदेशभित्र चल्ने बस प्रति किलोमिटर 3.10 रुपैयाँ कायम भएको छ। पक्की बाटोमा चल्ने जीपले प्रति किलोमिटरमा 5.50 रुपैयाँ भाडा हिसाब गरेर लिन पाउनेछन्। यसैगरी 15 किलोमिटरसम्मको प्ल्याडाउन सहित प्रति 200 मिटरको 10 रुपैयाँ तोकिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म अहिलेको सत्तारूढ गठबन्धन कायमै रहने दावी गरेका छन्। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहेका उनले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको पनि बताए। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा मन्त्री पौडेलले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गर्ने बताए। अहिलेकै गठबन्धनले तीनवटै तहको निर्वाचन कम्प्लिट गर्छ र यही गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र संघीय सरकार निर्वाचनको प्रक्रियाबाट नयाँ नबन्दासम्म सकुशल निर्वाचन गर्ने गरी यो गठबन्धनले आफ्नो कार्यसूची अघि बढाएको छ, उनले भने। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलको शीर्ष नेताहरूबीच पनि यही सहमति भएको बताए।
अहिलेकै चाहिँ यो गठबन्धनले यिनै तिनै तहका निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ।
चार देशीय टी20 सिरिजको दोस्रो खेलमा नेपालले आज युएईसँग हार बेहोरेको छ। नेपाल युएईसँग 25 रनले पराजित भयो। पूरा ओभर खेलेको नेपालले 5 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। टस हारेर ब्याटिङमा उत्रिएको युएईले नेपाल सामु 193 रनको विजयी योगफल तयार पारेको थियो। युएई सामु नेपालले कसिलो बलिङ गर्न सकेन। ठूलो लक्ष्य पछ्याएको नेपालका ब्याट्सम्यानको प्रदर्शन पनि खासै गतिलो हुन सकेन। दिपेन्द्र सिंह एरीले 23 बलमा 41 रन बनाउनु बाहेक अरूको योगफल खासै गतिलो भएन। नेपालका ओपनर ज्ञानेन्द्र मल्ल 19 बलमा 22 रन बनाएर क्याच आउट भए भने असिफ शेखले 29 बलमा 34 रन बनाउन सके। अरिफ सोख पनि 12 बलमा 11 रन बनाएर आउट भए। मध्यक्रममा आएका लोकेश बमले बाउन्ड्री नजिकै क्याच आउट हुनु अघि आक्रामक खेले। 2 छक्का हिर्काएका उनले 21 बलमा 33 रन बनाउन सके। सुरुवाती 10 ओभरसम्म निकै राम्रो प्रदर्शन गरेको नेपाल ठूलो लक्ष्य सामु दबावमा परेको थियो। नेपालका सबै खेलाडी क्याच आउट भए। यसअघि युएईले अल अमिरित स्टेडियममा टस हारेर मात्र 3 विकेटको क्षतिमा 192 रन बनाएको थियो। 5 छक्का हिर्काएको युएईका चिराग सुरीले not out 84 run बनाए भने रोहन मुस्तफा अर्धशतकबाट मात्र 1 रनले चुके। बलिङतर्फ नेपाल बलर कमल सिंह एरी महँगा साबित भए। उनले पूरा 4 ओभरमा 42 रन दिएर पनि विकेट लिन सकेनन्। नेपालका लागि उत्कृष्ट प्रदर्शन गरेका कप्तान सन्दीप लामिछानेले 1 विकेट लिए। पूरा ओभर खेलका लागि मात्र 23 रन दिएका थिए। अरिफ सोक र साहब अलामले पनि 1-1 विकेट लिए। यसअघि नेपालले हिजो शुक्रबार सिरिजको पहिलो खेलमा ओमानमाथि 6 विकेटको जित हात पारेको थियो। विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 अन्तरले पराजित गर्दै नवप्रवेशी सातदोबाटो युथ क्लब सहित स्मारक ए डिभिजन लिगको 5औं स्थानमा उक्लिएको छ। लिगमा 10 खेल खेलेको सातदोबाटोले 4 खेलमा जित, 3 बराबरी र 3 हारको नतिजा निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार सम्पन्न खेलमा सातदोबाटोका आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले 19औं मिनेटमा प्राप्त पेनाल्टीलाई सहजै पोस्टको दिशा दिएका थिए। लिगमा 10 अङ्क जोडेको पुलिस तालिकाको 10औं स्थानमा छ। पुलिसले 10 खेलमध्ये 2मा जित, 4मा बराबर र 4मा हारको नतिजा आत्मसात गरेको छ। आजै दशरथ रंगशालामा भएको खेलमा लिग लिडर मच्छिन्द्र क्लबले तालिकाको पुच्छरमा रहेको च्यासल युथ क्लबलाई 2-0ले पराजित गरेको थियो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। जनता अल्मलाउने झिल्के मिल्के कुरा गरी प्रचण्डले देश गम्भीर दुर्घटनामा पुर्याए, ईश्वर पोखरेल। 119 वर्षपछि भक्तपुर अस्पतालमा बालबालिकाका लागि आइसियु सेवा। गण्डकी प्रदेशमा फागुनदेखि सार्वजनिक यातायातको नयाँ भाडा दर लागू हुने। युएईसँग नेपाल पराजित, बलर चलेनन्, पाँचौं विकेट पनि क्याच आउट।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, टिसोको जडानमा स्पेन जाने हो।
यो
पर्वमा डिसहोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिस होम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।